अब यो कोभिड-19 ले सबभन्दा ठुलो असर गरेको त खेल क्षेत्र नै हो। अब त्यत्रो ओलम्पिक अभियान त तपाईको दर्शक बिनाको गर्नुपर्ने परिस्थिति विश्वभरि आयो भने अब नेपाली खेलकुदलाई त्यसले नछुने भन्ने कुरो भएन। तैपनि हाम्रा अन्तर्राष्ट्रिय गति खेलकुदमा सहभागिता हुनका लागि हामीले जुन गतिविधिहरू गऱ्यौँ त्यसलाई एकदमै स्वास्थ्य मापदण्डहरू अपनाएर हामीले त्यसलाई अगाडि बढाउने प्रयास गऱ्यौँ। अब खोपको सन्दर्भमा अन्तर्राष्ट्रिय सहभागिता हुन जाने र क्लोज क्याम्पमा जाने र राष्ट्रिय खेलाडीहरू सकभर सबै खेलाडीहरू र पदाधिकारीहरूले सुईको लागि चाहिँ यो इन्जेक्सनको लागि कोभिड-19 को विरुद्ध इन्जेक्सनको लागि हाम्रो खेलकुद परिषदबाट स्वास्थ्य मन्त्रालय हुँदै टेकुसँग हामीले समन्वय गरेर करिब 700 जना खेलाडीहरू, पदाधिकारीहरू, सङ्घका पदाधिकारीहरू, राष्ट्रिय खेलाडीहरू, प्रशिक्षकहरू, कर्मचारीहरू हाम्रो पहलमा इन्जेक्सन लाउने काम सम्पन्न भएको छ। त्यसमा केही डबल डोज भइरहेछ भने केहीको चाहिँ अब सिङ्गल डोज मात्रै छ। त्यो समय अवधिपछि हामीले पुनः प्रयास गर्छौँ। यसले चाहिँ अब हामीलाई नेपाल सरकारले पनि आफ्नो क्षमताअनुसार खेलकुद क्षेत्रलाई राम्रै समेटेको लाग्छ। अब यसमा हामी करिब अब बाँकी रहेको खेलाडीहरू पनि र क्लोज क्याम्पमा बस्नुपर्ने अथवा दैनिक अभ्यास गर्नुपर्ने खेलाडीहरूको बाँकी रहेको छ भने हामीलाई यहाँसम्म जानकारी गराउनु भयो भने हामी त्यसको लागि पनि प्रयास गर्छौँ। अब अहिले हामीले गेम वाइज रूपमै हेर्दाखेरि लगभग 23वटा गेमको चाहिँ हामीले त्यहाँ खेलाडीहरूलाई समन्वय गर्न सफल भएको छौँ। ती सबै समेटिएका छैनन्, किनभने अब हजारौँ खेलाडीहरू छन्। अब हामीले काठमाडौँमा उपलब्ध भएका खेलाडीहरूलाई मात्रै हो त्यो गरेको। अब फेरि उहाँहरूको चाहिँ अति जरुरी छुट्नु भएकै छ भने उहाँहरूले चाहिँ खेलकुद परिषदमा सङ्घ मार्फत हामीलाई समन्वय गर्नुभयो भने हामीले फेरि पुनः प्रयास गर्छौँ। जरुरी भएको छुट्नु भएको खेलाडीहरूले सङ्घ मार्फत समन्वय गर्नुभयो भने हामी त्यसको लागि पूर्ण रूपमा प्रयास गर्छौँ।